मानिसको जीवन कति सस्तो हुन थाल्यो। 5000को ट्याटु विवादले खोस्यो सम्पूर्ण खुसी। भक्तपुरमा 28 वर्षीय आकाश रसाइलीको निर्मम हत्या, 23 वर्षीय पत्नी शर्मिला र 1 वर्षका दुधे बालक बिचलीमा। एक सानो विवाद अनि ठूलो वज्रपात। मानिसका सपनाहरू कति छिटो भत्कन्छन् र जीवन कति क्षणिक छ भन्ने कुराको अर्को एउटा पीडादायी र झकझकाउने घटना बाहिर आएको छ। राजधानीको काखमा रहेको ऐतिहासिक सांस्कृतिक सहर भक्तपुरमा घटेको एउटा अकल्पनीय घटनाले अहिले सिङ्गो देशलाई नै स्तब्ध बनाएको छ। 5000 रुपैयाँको सामान्य ट्याटुको मूल्य र आपसी बोलचालको विषयमा सुरु भएको विवादले कस्तो रूप लियो भने आज एउटा परिवार सदाका लागि उजाडिएको छ। विवाह भएको भर्खरै 2 वर्ष पुग्दै गएको सानो संसार बसाल्ने सपना बोकेर भक्तपुरको नगरकोट मोडमा नयाँ डेरामा सरेको 5 दिन पनि नहुँदै आकाश रसाइलीको जीवन सधैँका लागि अन्त्य भएको छ। जसको काखमा मुस्कुराउँदै संसार जितेको महसुस गर्ने पत्नी थिइन्। ती 23 वर्षीय आमा शर्मिला बास्कोटाको आँखाबाट आँसु सुक्न सकेको छैन। यो घटनाले केवल एउटा व्यक्तिको ज्यान लिएको छैन, बल्कि एउटा अबोध बालकको भविष्य र पत्नीको सम्पूर्ण सहारा खोसेको छ। घटनाको कहाली लाग्दो रात जब ट्याटुको कुराले निम्तायो काल। प्रहरीको प्रारम्भिक अनुसन्धान र विवरण अनुसार महोत्तरीको मिथिला नगरपालिका 9 घर भई हाल भक्तपुरको नगरकोट मोडमा बस्दै आएका 28 वर्षीय आकाश रसाइली एक प्रतिभावान ट्याटु आर्टिस्ट थिए। उनी आफ्नो सिप र कलाले परिवारको पेट पाल्दै सानो कोठामा ठूला सपनाहरू बुन्दै थिए। घटनाको रात स्थानीय एक होटलमा मदिरा सेवन गर्ने क्रममा अर्को टेबलमा रहेका केही व्यक्तिहरूसँग उनको सामान्य भनाभन भयो। कुराकानीको क्रममा ट्याटु हान्ने हो भन्ने सामान्य प्रश्नले उग्र रूप लियो। झापाको दमक घर भएका दोर्जे शेर्पा, उदयपुरका आयुष कार्की र गुल्मीका रमेश कुँवर लगायतका व्यक्तिहरूसँग आकाशको विवाद चुलियो। सामान्य भनाभनबाट सुरु भएको विवाद हात हालहाल र झैझगडामा परिणत भयो। विवाद यतिसम्म बढ्यो कि प्रतिशोधको आगोमा बलेका ती अपरिचित व्यक्तिहरूले निर्दयी तरिकाले आकाशमाथि धारिलो हतियार चक्कु प्रहार गरे। सडक र होटल परिसरमा रगतले लतपतिएर ढलेका आकाशलाई तत्काल उपचारका लागि अस्पताल लगिए पनि डाक्टरले उनलाई बचाउन सकेनन्। उपचारका क्रममा उनको प्राण नै गयो। केवल 5000को ट्याटुको मूल्य वा अहमको लडाईँमा एउटा युवाले आफ्नो ज्यान गुमाउनु पर्यो। उजाडिएको कोठा र शर्मिलाको कहाली लाग्दो भविष्य। पति आकाशको मृत्युको खबर सुन्दा 23 वर्षीय शर्मिला बास्कोटाको संसार एकैछिनमा अन्धकारमय बन्यो। जसको हात समाएर जीवनका कठिन बाटोहरू पार गर्ने बाचा गरेकी थिइन्, आज नै ती जीवन साथी सधैँका लागि अस्ताएका छन्। भक्तपुरको त्यो नयाँ डेरा जहाँ भर्खरै खुसीका रङहरू पोतिएका थिए, आज त्यो डेरा खण्डर जस्तै बनेको छ। डेरामा ओढ्ने र ओछाउने कपडा बाहेक अरू केही बाँकी छैन। न बस्ने आफ्नै घर छ, न जमिन छ, न त जीवन चलाउने कुनै स्थायी आम्दानीको स्रोत नै छ। सासू ससुरा पहिले नै यो दुनियाँबाट बिदा भइसकेका थिए, जसले गर्दा शर्मिलाका लागि आकाश नै उनका एक्ला अभिभावक र चौतारी बनेका थिए। अहिले शर्मिलाको काखमा 1 वर्षको दुधे बालक छन्, जो बुबाको माया के हो समेत बुझ्न सक्दैनन्। तर आमाको रुवाबासी र घरको शून्यता बीच उनी पनि भित्रभित्रै डराइरहेका छन्। श्रीमानको काज क्रिया गर्ने समेत पैसा नभएकी, समाजमा एक्लिएकी र भविष्यप्रति पूर्ण रूपमा अनभिज्ञ यी युवा आमाको पीडा शब्दमा वर्णन गर्न सकिँदैन। यो घटनाले जो कोही संवेदनशील व्यक्तिको पनि मुटु काँप्छ। भोगले भन्दा पनि पतिको वियोगले र भविष्यको अनिश्चितताले ग्रसित शर्मिलाको आँसु देख्दा ढुङ्गाको पनि मन पग्लन्छ होला। 1 वर्षको नाबालकले आफ्नो जन्मदातालाई सदाका लागि गुमाएको छ। भोलि यो बालक ठुलो हुँदा आफ्नो बुबा खोइ भनेर सोध्ने प्रश्नको उत्तर यो समाज वा राज्यसँग के छ र? आज नेपालका सहरहरूमा बढिरहेको असुरक्षा, सानोतिनो विषयमा आवेगमा आएर हत्या गर्ने जस्ता जघन्य अपराधहरूले हाम्रो सामाजिक मूल्य र मान्यतालाई गम्भीर प्रश्न चिन्ह खडा गरेको छ। मदिराको कुलत र क्षणिक उत्तेजनाले एउटा हँसमुख युवाको ज्यान गएको छ भने।
एउटा परिवार बिल्लीबाट भएको छ। घटना लगत्तै प्रहरीले संलग्न रहेको आरोपमा केही व्यक्तिहरूलाई नियन्त्रणमा लिई अनुसन्धान अगाडि बढाइरहेको छ। तर यति मात्रैले पीडित परिवारको पीडा कम हुँदैन। यस घटनाको जरासम्म पुगेर प्रहरी प्रशासनले कुनै पनि दबावमा नपरी पूर्ण रूपमा निष्पक्ष छानबिन गर्नुपर्छ। दोषी जोसुकै हुन्, कानुनको रडारबाट उम्कन पाउनु हुँदैन र अदालतले उनीहरूलाई कडाभन्दा कडा सजाय सुनाउनुपर्छ, ताकि भविष्यमा कसैले पनि यस्तो जघन्य अपराध गर्ने दुस्साहस नगरोस्। साथै असहाय बनेकी शर्मिला बास्कोटा र उनका एक वर्षीय दुधमुखे बालकको जीवन रक्षाका लागि राज्य, स्थानीय तह, विभिन्न मानवीय सङ्घ संस्था तथा देश विदेशमा रहेका मनकारी दाजुभाइ तथा दिदीबहिनीहरूले आर्थिक तथा नैतिक सहयोगको हात फैलाउन अत्यन्तै जरुरी देखिएको छ। आकाश त अब यो संसारमा फर्कन सक्ने छैनन्, तर उनको परिवारको बाँकी जीवनको जिम्मा लिने दायित्व अब समाज र राज्यको हो। एउटा अबोध बालकको चम्किलो भविष्य र एक असहाय आमाको सुरक्षाको लागि हामी सबैले आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ।